हेलो गाइस, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ म यहाँ स्कुल गएर आएको, ए स्कुल के भन्छ बल खेलेर आएको। जर्सीमा छु, जहिले म चाहिँ यही जर्सी लाउँछु, कहिलेकाहीँ मात्र यो नधोएको बेला मात्र अरू जर्सी लाउँछु। आउने फुटबल खेलेर आउने बित्तिकै कन्डिसन चाहिँ यस्तो छ। अहिले त अझ एकछिन बसेर भयो भने यो सुकेछ पसिना, नभए त अघि नै त लास्टै नै थियो। अनि यस्तो छ गर्मीले पुरै छ्याप्पै भिजेको छ, पुरै फोहोर। यो त के भन्छ अरे, बुट टाइट भएकोले पुरा दुखाइरह। बुट टाइट भन्दा नि सुरु सुरुमा बुट जुन बुट पनि जसको बुट पनि टाइट नै हुन्छ कि त ठुलो लिनु पऱ्यो, त्यसैले नदुख्नुको लागि यस्तो लास्टमा आफै तन्किन्छ बुट पनि। यस्तो छ दुईवटा। अब नुहाउने, नुहाएर यो उयो गरिदिने, के भन्छ अरे यो गरिदिने, मुजा पनि धुनु पऱ्यो। अघि कस्तो गनाइरहेको थियो। ल टिपौँ, ए टिपौँ। ल सुन्नु तपाईँहरू पनि, ल सुन्नु कस्तो गनाएको रहेछ त नि। दुईवटा ग्रिप सक्स, यही ग्रिप सक्सले गर्दा नि दुखेको, अरू सक्स लगायो भने चाहिँ दुख्दैन, किनभने ग्रिप सक्स अलिक मोटो हुन्छ नि त, अनि मुनि त्यही उयो अझै उयो हुन्छ, त्यसैले दुखाउँछ। अहिले चाहिँ म नुहाइ पनि सकेँ, अब यो जर्सीहरू धुने। यहाँ नुहाएर यस्तो रहेछ। अब जर्सी मुजा धुने, फेरि भोलि लगाएर खेल्नुपर्छ, त्यसैले तपाईँहरूलाई म एउटा एक्सपेरिमेन्ट गरेर देखाउँछु। सफा पानी छ, सफा पानी भयो होइन, मैले सफाइ छ। अब यस्तो सफा पानीमा मेरो मोजा डुबाउने, पानी हेर्नु अब कस्तो कस्तो देखाउनै मिल्दैन हौ। ए कस्तो फोहोर, यहाँ धुलै धुलो पनि भयो। यसरी नै अब धुने। यसलाई नै भन्छ ग्रिप। यो मात्र हो, यो कालो कालो सबै यसले ग्रिप बनाउँछ बुटमा, दुइटैमा छ। अब धुन्छु, जर्सी पनि छ यहाँ। मम्मी चाहिँ यहाँ खाना बनाइरहनु भएको थियो, पानी परिदियो, यसरी परि नै रहेको छ सिम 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 सिम।
कति बोलाउनु है,
यहाँ दाउरा यति धेरै छ।
थाल लिएर आइज न।
आज नि मासु नै हो, के को आज चाहिँ
यो हजमाल पुर्याउनु गइहाल्छ, छिटो पानी आइसक्यो अहिले।
को म
को त नि
के को मासु आज चाहिँ?
कुकुरको
स्याभेज रिप्लाई दिनु खोजेको थियो होला, भएन।
स्याभेज रिप्लाई दिनु खोजेको होला, भएन।
ल्याइसकेको छ। के स्याभेज?
के होइन,
के हो स्याभेज भन्नु?
बुझाउनै आउँदैन मलाई।
बुझाउनै आउँदैन भन्नु किन? लु न पुर्याउँछौ प्लास्टिकमा हालेर।
मम्मी र दादा चाहिँ यहाँ उयो गर्नु भइरहेछ, यो उयो गर्ने त्यो छैन हौ गमला, तुलसी रोप्ने कुरा हो। अनि त्यसपछि त्यहाँ उयो मिलाउनुको लागि गरिरहेछ दादाले चाहिँ। मम्मी चाहिँ यता हुनुहुन्छ, देखाउनु मिल्दैन, स्ट्यान्डमा छ। अनि म चाहिँ खाना खाइरहेको छु, त्यो पनि देखाउनु मिल्दैन। मैले खाएको भात
हो धेरै बल्क होइन।
यतापट्टि होइन, यो अलि यता सार्नु, यो यता सार्नु।
भएको। खाइ पनि सकेँ भात। यहाँ भोलि बिहानको लागि झोल छ अनि एउटा आँप छ,
अनि मिल्नु पऱ्यो नि, सिधा हुनु पऱ्यो नि।
अघि
छोएको थियो त मिल्नु।
झोल, चिसो पानी, हाँ उधर मम्मी सब सानो पुरै थाकेछ बल खेलेर। ओ my God, पूर्वपट्टि चाहिँ फर्काउनुपर्छ भने होइन?
अनि पूर्व त फर्क्यो, कता फर्क्यो?
पूर्व अनि यता होइन?
कता?
यता।
अनि यतै त फर्क्यो, कता फर्क्यो?
यो फर्काउनु पर्ने होइन पो?
यताबाट चाहिँ पूजा गर्ने रहेछ।
यत्रो खाल्टो छ, दुलो पनि रहेछ त।
अनि पानीहरू जानु पऱ्यो नि। भोलि यो भरि माटो हालेर, मल र माटो हालेर राख्नु। पुरो भिजाएर।
हेलो गाइस, अहिले चाहिँ बिहान भइसक्यो। अनि त्यसपछि अहिले अनि यहाँ लुगा लगाएर बसिरहेको छु। इक्जाम दिनु जानको लागि बसिरहेको छु। यहाँ निन्द्रा लास्टै लागिरहेको छ, मुखहरू केही धुसेन, अब धुने। मुखहरू धुसेन, लुगा मात्रै लाएर बसेको। ल धुन्छु। चाहिँ म स्कुल जानुको लागि रेडी पनि भइसकेँ। ब्याग छ यहाँ, ब्याग। अनि त्यसपछि उज्यालो भइसक्यो पुरै छ्याङ्गै। लुगा सुकाएको छ धोएर। अनि यो हिजो लगाएको थियो, सिनेमेटिक हानिदिउँ के हो। मम्मी अब पानी थाप्नु मासतिर जानु लाग्नु भएको छ।
नबनाउनु पछि बोल्छु।
केही हुँदैन। बस कुरी बसेको यहाँ। म्याथको आज म्याथको चाहिँ डर लागिरहेछ, के हुने हो। म चाहिँ अहिले स्कुल गएर आइसकेँ। अनि त्यसपछि मम्मी यहाँ मन्दिर सजाउनु भइरहेछ, सफा गर्नुभएको रहेछ मन्दिर। पुरै यस्तो देखिरहेछ हाम्रो मन्दिर, सानो मन्दिर। सानो भने पनि ठुलो भने पनि मन्दिरै यही हो। खाना खाएको छैन मैले, अब खाने त्यहाँ मोबाइल हेरिबसेको थिएँ। मेरो खोँडे गिटार उता छ, तारै छैन।
खोँडे गिटार।
खोँडे गिटार। अहिले म सिनेमेटिक खिचिहाल्छु, हेर्नुको लागि रेडी हुनु होला। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान्नु ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.